क्यानाडा जाँदैछौँ भन्नाले म जाँदैछु।
पछि हामी जान्छौँ 2-4 वर्ष।
खासमा यो पर्मानेन्टली त होइन, पछि फर्केर आउने, तर पनि एक्साइटमेन्ट चाहिँ। कहाँ हिँडेको त तिमी? मामा जाने हो।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छौँ। तपाईँहरूलाई यहाँ स्वागत गर्न चाहेँ। म क्यानाडा जाँदैछु भाया बङ्गलादेश र टर्की हुँदै। लगभग 18 घन्टाको यात्रा रहनेछ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। Welcome and I hope you will be enjoying. Thank you.
साथीहरू, म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र क्यानाडा जानको लागि विमान एयरलाइन्सको विमान बङ्गलादेशको काउन्टरमा। यो देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यो चेक इन काउन्टर। मेरो वास्तवमा चेक इन गरिसकेको छु, अनलाइन चेक। मैले खालि यहाँ सामान रजिस्टर मात्रै गर्ने हो। त्यहाँबाट बङ्गलादेश अनि टर्कीको इस्तानबुल, त्यसपछि टोरन्टो जाने। अहिले दिउँसोको टाइम छ, दिउँसो 4:30 बजेको छ। त्यही भएर सायद अहिले यो बोर्डिङ काउन्टर्सहरू त्यति धेरै भिड छैन, चेक इन काउन्टरहरू। साँझको समयमा अलिक बढी भिडभाड हुने हो यो। यहाँ चेक इन सकिसकेपछि अनि हामी माथि इमिग्रेसनमा जान्छौँ, अनि त्यसपछि वेटिङ रुम। नेपालको इमिग्रेसन त्यति धेरै गाह्रो छैन। अगाडि सेक्युरिटी चेकअप थियो, सो सेक्युरिटी चेकअप पछि सोझै चेक इन अनि माथि इमिग्रेसन सक्यो। र यो बोर्डिङ पास तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बङ्गलादेशदेखि क्यानाडासम्मको, यो काठमाडौँदेखि बङ्गलादेश। अब हामीले चेक इन सकाइसकेका छौँ, बोर्डिङ। अब चाहिँ मैले ब्यागेज पनि त्यहाँ राखिसकेँ। अब चाहिँ अध्यागमन इमिग्रेसनको काम छ। इमिग्रेसनमा फोटो खिच्न पाइँदैन, सो यहीँसम्म हो। यहाँ इमिग्रेसन गरिसकेपछि हामी वेटिङ रुम जान्छौँ अनि सकियो। सेक्युरिटी चेकिङ र इमिग्रेसन सकाएको छु। एकदम सर्ट र स्विट थियो, तपाईँ देख्न सक्नुहुन्छ। अहिले खास मान्छेहरूको भिड छैन। जुत्ता खोल्नुपर्ने अनि bag, leather, mobile, all set यिनीहरू चाहिँ हाल्नुपर्ने वेटिङ एरियामा। अहिले मान्छे खासै भिडभाड देखिँदैन, तपाईँ देख्न सक्नुहुन्छ। यो अलिक ट्राभलरहरूको चाहिँ नि मेन बेला होइन यो। 6 बजे पछि, 5देखि 6 बजेपछि चाहिँ अलिक बढी भिडभाड हुने गर्छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ। सेक्युरिटी चेकअप गरिसकेपछि म अहिले वेटिङ एरियामा आइसकेको छु। म बङ्गलादेश जाँदैछु र बङ्गलादेशबाट टर्की हुँदै क्यानाडाको सम्मको यात्रा हो विमान बङ्गलादेशबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र तपाईँले देखेको यो बङ्गलादेशको ढाका जाँदैछौँ। हामी अहिले टोरन्टो जाँदै हो। ढाकाबाट हामी टर्की जान्छौँ, तर यो चाहिँ ढाकासम्मको यात्रा। यो चाहिँ बिजनेस क्लास सिट हेर्न सक्नुहुन्छ, स्पेसियस छ। इकोनोमी क्लास बोइङको 737
আমার ব্যাগে খানা রইল।
डिसी।
সিটের পাশে মুখ সোজা করুন, নিজের হাতে নামিয়ে রাখুন এবং টেবিলের উপর চেষ্টা বন্ধ করুন। দরজার পাশে বসা যাত্রীগণ সিট পকেটে রাখা জরুরি অবস্থায় দরজা খোলার নিয়মাবলী কাগজটি পড়ে নেবেন এবং জানালার পাশে বসা যাত্রীগণ উড্ডয়নকালে জানালার মুখ রাখবেন। আপনাদের অবগতির জন্য জানাচ্ছি যে বিমানের পাঁচতলা।
Shahjalal international airport Bangladesh ढाकामा छु।